म चाहिँ 5 कक्षा पढेको भए म हिसाब किताब गरेर प्रधानमन्त्री नै हुन्थ्यो भनेर मैले जवाब दिइरहेको छौँ।
बन्न चाहेको भएदेखि अहिले प्रधानमन्त्री बन्ने लेभलमा पुग्नुहुन्थ्यो, तर पनि तपाईँले त्यति रहर नगरेर हो।
हो, तर मैले चाहिँ पढाइमा चाहिँ म कमजोरी छ, यस्तो गरेर हुँदैन भन्ने मेरो मनमै पछि हाटेको भएर म यसरी हिँडिरहेको छु, आफ्नो व्यवहार गरिरहेको छु। झलनाथलाई नै जिताउनु सकायो एकपटक होइन हामीले, अनि केपीलाई पनि जितायो।
हो।
मलाई चाहिँ तिमी यति बोल्नु सकेको अनुसारको राष्ट्रको लागि चाहिँ नि जो बोली निकालेको अनुसारको तिमी 5 कक्षा पढ्नु सकेको भए तिमी नेता, ठुलो नेता हुन्थ्यो भन्ने चाहिँ मेरो राजेन्द्र लोहनी संसद हो, अनि नेपाली काङ्ग्रेसको संसद अनि माओवादीको संसद र केन्द्रीय नेताले होइन, अब हाम्रो चाहिँ गाउँको नेताले भनेको मलाई। र त्यति भन्दाखेरि म के गर्ने त, मेरो 26 वर्षसम्म मैले पढ्नुपर्ने रहेछ, पढ्नु पाएन, 100 रुपियाँ अङ्क पनि नचिन्ता मेरो धेरै चित्त दुखेर कुरा बोलेर म हिँडिरहेछु।
हजुर।
तैपनि मेरो पार्टीलाई म भोलि मर्नेसम्म पनि सम्झिनेछौ र परेर आएको ठाउँमा यस्तो हो भनेर चाहिँ साथीभाइलाई मैले बाटो आफूले थाहा पाएकोसम्मको देखाउनु पनि छौ, परिआयो भने गर्ने पनि तयारी छौ। अब म अहिले 62 वर्ष भयो। र मलाई चाहिँ कस्तो मनमा लाग्यो भने अब नेता भनेकै गाउँको चाहिँ जनताको सोसा गर्नुपर्छ, खानु पाएर हिँडेको गाउँघरको चाहिँ आवाज सुनेको देखेर म अलिकति पछाडि हटेर बसेको, तर होइन रहेछ। तर गाउँघरको लागि चाहिँ नि ज्यान दिएर चाहिँ हामीले गर्नु सक्यो भने गाउँ पनि हुने रहेछ, सहर पनि हुने रहेछ, नेपाल पनि हुने रहेछ। त्यो सोचमा चाहिँ मलाई कुनैले पनि सपोर्ट दिएको छैन। 100मा 10-15 जनाले मलाई सपोर्ट दिएको थियो, तैपनि मैले पुऱ्याउनु नसकेको हुनाले म अलिकति अहिले पछि हारेर बसेको छु। तैपनि मेरो घरको कमसेकम मेरो चाहिँ भोट, मेरो एरियाको चाहिँ मेरो दाजुभाइको भोट 100भन्दा कम्ती छैन। मेरो कहीँ जाँदैन, जतिसुकै होस् उनीहरूले चाहिँ भोट चुनाव जहाँको हुँदा पनि यो टोलमा चाहिँ यो यस्तो छ, योले दिँदा पनि दिँदैन भनेर चाहिँ उनीहरू चुनावको बेलामा चाहिँ अलिकति दृष्टिकोणै राखेर जान्छ। तर हामीले दृष्टिकोण राख्यो भने डर छैन मलाई।
तपाईँलाई दाइ, तपाईँको अब राजनीतिमा जस्तै अब झलनाथ खनालहरूलाई जिताउन पनि तपाईँको हात छ भनेर एकचोटि भन्नुभएको थियो मलाई।
हात मैले चाहिँ म चाहिँ 42-43 सालदेखि राजनीति गर्यो। राप्रपा थाहा पाएको थियो, राप्रपाबाट चाहिँ मैले नेपाली काङ्ग्रेस पनि थाहा भयो, राप्रपालाई भोट हालेको थियो। अब राजेन्द्र लोहनी, डाक्टर प्रकाश र राजेन्द्र लोहनी दुईजना काका भतिजो र उनी दुईजनाको कम्पिटिसन, ऊ राप्रपा थियो, राप्रपालाई भोट हालेको थियो पहिला।
हजुर।
राप्रपालाई भोट हालेर छोडेर मैले कुनैलाई पनि हालेन। माओवादीले कति फकायो, अङ्कालो मार्यो, नेपाली काङ्ग्रेसले कतिमा अङ्कालो मार्यो, राप्रपाले कति अङ्कालो मार्यो। यो बाउ भनेको एउटै हो, नीति भनेको एउटै हो, तर फरक दृष्टिकोण हुन्छ रहेछ उहाँहरूको व्यक्ति व्यक्तिको। तैपनि राजनीति भनेको एकै हो जनताको लागि, र सानोदेखि ठुलोसम्म भोलि मर्नेसम्ममा एउटै विकास, एउटै ज्यान, एउटै प्राण, एउटै राज्य हो हाम्रो नेपालको जस्तो मलाई लाग्छ के।
अघि भर्खरै कुन नेतालाई तपाईँले चुनाव जित्न सघाएँ भन्दै हुनुहुन्थ्यो नि?
झलनाथलाई नै जिताउनु सकायो एकपटक होइन हामीले, अनि केपीलाई पनि जितायो।
हो।
तर हिजो अस्ति यो अहिलेको चाहिँ भर्खर गएको गाउँ चुनावको भोटमा चाहिँ मलाई एकदम यता दृष्टिकोण यहाँ चाहिँ जो केन्द्रीय नेतादेखि लिएर गाउँको चाहिँ जो सदस्य नेताहरू वडा अध्यक्ष अध्यक्षदेखि ऊ गरेर मैले 3टा भोट नहाल्दा, 3टा भोट मेरो नहाल्दा नेपाली काङ्ग्रेसले जितेको छ। र होइन भने म गएको भए मेरो परिवारभित्र पनि अलिकति दृष्टिकोण कुरा भएको हुनाले मैले चाहिँ चुनावमा गएन। र म चुनावमा लड्ने मन पनि थियो, नपढे पनि मेरो पढेको छोरा 9-10 पढेको थियो, त्यसैलाई म हिसाब किताब गर्नु लगाएर लड्ल भनेको मेरो मन थियो। तर गाउँदेखि नै मेरो घरदेखि नै मन खुम्च्याएको भएर म त्यो 3टा भोट नहाल्दा नेपाली काङ्ग्रेसले जितेको हो।
अनि तपाईँलाई यो अहिले माओवादी र एमाले मिलेको चाहिँ कस्तो लागेको छ?
माओवादी र एमाले मिलेको एक ढङ्गले पहिलाको दृष्टिकोणले अलिकति नराम्रो पनि सोधेको छ, तर अहिले राज्य बन्नुको लागि र राष्ट्र धान्नुको लागि चाहिँ जो गठबन्धन सरकार बनेको मलाई एकदम मनभित्र राम्रो लागेको छ। हुन त मलाई घरभित्रै चोडामै गर्दन समात्न आएको थियो मेरो, मारिदिन्छु त हाम्रो पार्टीमा मानेन भनेर कुनै सबैजनाले भनेको थियो मलाई, नेपाली काङ्ग्रेसले माओवादी त्यति भन्दाखेरि मलाई उहाँहरूलाई चित्त दुख्यो।
ए ए
तर मेरो नेकपा एमाले चाहिँ भूमिगत हुनुपर्छ, हामी जनता कृषि हुनुपर्छ अनि मात्रै हाम्रो नेपाल बन्छ भनेर चाहिँ हामीले चाहिँ कसम खाएको थियो। हामीलाई पार्टीको नेताज्यूहरूले चाहिँ ऊ शपथ ग्रहण गरेको थियो। त्यहीले मलाई यो सरकार भनेको यो रहेछ, जनता भनेको यो रहेछ भनेको अलिअलि थाहा पायो। सबै आफू पढेको भए थाहा पाउँथ्यो, त्यो नपढेको हुनाले नै म कमजोरी भएर पछि हालेर बसेको छु। र तैपनि चल्ने अहिलेको युवा केटाहरूलाई म जहाँ पनि जँगार जोस दिनुमा तयारी छु म।
जस्तै अब तपाईँको यस्तो राम्रो काम देखेर भोलि गएर तपाईँलाई प्रधानमन्त्री बनायो भनेदेखि चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब प्रधानमन्त्री चाहिँ बनाउँछु उहाँहरूले भन्नु सक्ने हिसाबको चाहिँ जवाब आयो भने मैले चाहिँ के गर्छु भने अब मेरो अगाडि पछाडि चाहिँ नि पट्ने गर्नु सक्छु भन्ने चाहिँ नि जो अगाडि साथीहरू आयो भने त्यसमा पनि ज्यान दिनु तयारी छौँ। र तैपनि तयारी हुने अवस्थाको मेरो परिवार गाउँले भएन भने म प्रधानमन्त्री खानु सकिँदैन। पहिल्यैदेखि मलाई अनुभवी छ, म नपढेको हुनाले।
नपढे पनि त अब तपाईँको अलिकति पढे लेखेको मान्छेहरूलाई राखेर छेउछेउमा राखेर प्रधानमन्त्री।
तर गाउँमा मेरो ज्यान दिन्छु, प्राण दिन्छु, म गएँ भने मेरो छापबाट चाहिँ नेकपा एमालेलाई चाहिँ फुल फुल भोट दिनेमा मेरो तयारी छु म।
अनि छ नि, प्रधानमन्त्री भएपछि यदि हुनुभयो भने तपाईँ पहिला चाहिँ देशको के गर्नुहुन्थ्यो?
पहिला अब म चाहिँ अब यस्तै नपढिकन पनि अब जनताले रोजेर चाहिँ प्रधानमन्त्री हुनु पायो भने, तर नम्बर 1मा चाहिँ मैले भोलि जन्मिनेदेखि लिएर चाहिँ भोलि मर्नेसम्मको चाहिँ नि जो राष्ट्रको दृष्टिकोण, राष्ट्रको चाहिँ नि जो व्यापार, राष्ट्रको चाहिँ नि जो विकास गर्नेमा मेरो मन्जुर छु। तर मेरो घरभित्र ठुलो हुनुपर्छ, राम्रो हुनुपर्छ चाहिँ नि मेरो मनमा छैन।
ए भनेपछि तपाईँलाई यदि पहिल्यैदेखि बन्न चाहेको भएदेखि अहिले प्रधानमन्त्री बन्ने लेभलमा पुग्नुहुन्थ्यो, तर पनि तपाईँले त्यति रहर नगरेर हो।
हो, तर मैले चाहिँ पढाइमा चाहिँ म कमजोरी छ, यस्तो गरेर हुँदैन भन्ने मेरो मनमै पछि हाटेको भएर म यसरी हिँडिरहेको छु, आफ्नो व्यवहार गरिरहेको छु। नसकेपछि आफूले पनि गर्नु पर्यो, पार्टीले पनि गर्नु पर्यो, होइन? त्यो भन्दाखेरि म अबले मुखले मात्रै भन्यो काम भएन भनेर म पछि हाटेको पनि।
ए अनि तपाईँले अघि त्यो भन्दै हुनुहुन्थ्यो कि यदि अलिकति पढ्न सकेको भएदेखि तपाईँ प्रधानमन्त्री नै हुन्थे, हुन सक्थे भन्नुभयो नि, त्यो एकचोटि भनिदिनु न।
अब म चाहिँ धेरै नै मनमा खुल्दुली लाग्यो र यो एउटा व्यक्ति मेरो लागि होइन रहेछ, राज्यको लागि। त्यहाँबाट चाहिँ सफलता भयो भने म पढेको भए अहिले पढेको प्रधानमन्त्री र अहिले पढेको केटाहरूसँग म काम गरेरै देखाउनु सक्थ्यो, मेरो मनमा लागेको थियो। तैपनि म चाहिँ अलिकति सकिँदैन आफू नपढेको हुनाले भनेर म पछि हटेको
तपाईँ यदि 5 कक्षा पढ्नुभएको भएदेखि प्रधानमन्त्री नै हुन सक्नुहुन्थ्यो।
हो। म चाहिँ 5 कक्षा अहिले पनि भनिरहेछ, मेरो 7जना छोरा छन्, 7जना छोरा मैले पढ 10 देखि 12 सक्छौ 15 पढ भनेको 7जना छोरामा एउटा पढेँ, तर तेरो 12 पढे पनि म चाहिँ 5 कक्षा पढेको भए म हिसाब किताब गरेर प्रधानमन्त्री नै हुन्थ्यो भनेर मैले जवाब दिइरहेको छौँ। र जनतालाई पनि मैले जसरी पनि म आफ्नो अन्तरमा ल्याउनु सक्ने आशा पनि छ मेरो खोपी। मसँग दायाँ बायाँ चाहिँ नि छ 4जना 5जना साथीहरू, केन्द्रीय नेता, जिल्ला नेता, गाउँको नेता चाहिँ नि 8-10जना भइदियो भने म अहिले पनि कभर गर्न सक्छु।
तपाईँको अहिले जस्तै अहिले तपाईँको घरमा बत्ती लाइन पुगेको छैन, तपाईँले यहाँ मेरो घरबाट लगिरहनु भएको छ होइन लाइन।
हजुर।
अनि यदि तपाईँ प्रधानमन्त्री भइदिएको भएदेखि चाहिँ यो यस्तो बत्ती नआउने समस्याहरू यस्तोहरू के के गर्न चाहनुहुन्थ्यो तपाईँ? चाहनु?
अब यो समस्यालाई चाहिँ अब राष्ट्रियको नियमअनुसारको के कस्तो हुने रहेछ भनेर म चाहिँ प्रधानमन्त्री भइदिएको भए अब यहाँको चाहिँ म बाहिरको नाकोटको।